यो मैले धानको बिउ ल्याएर भिजाएको थिएँ हिजो अस्ति। 24 घन्टा पानीमा भिजाएँ, 24 घन्टा मेरो बाहिर जस्तै दाबेर राखेको छु। अब यसलाई आज साँझतिर हुन्छ छर्ने हो। अब कसरी अब बनाउनु पर्ने भन्नाले अब मेरो बियाडलाई तयारी गरेँ, घाँस छानछुन पारेर सबै रेडी बनाएर अहिले यसलाई अब छर्न मात्र तयारी गरेको छु। यो पानी भिजाएर राखेको थिएँ, अब छर्ने हो। यो जग्गा पनि रेडी गरिसकेको छु, अब यता पनि बनाएको छु, छर्ने हो अब आज। यो अब यहाँ यो ठाउँमा हाम्रो नहर लाग्छ, नहर लाग्ने भए हुनाले हामीले यो सामा मन्सुलीको बिउ र लाई गरेका छौँ। अब हल्का धानलाई अब भोलि पर्सि 2-4 दिन पछाडि फेरि राख्ने हो। यो मैले लगभग 3 चोटि 4 चोटि जोतेँ र फेरि पछि लेवा गर्दाखेरि पनि 4 चोटि दुईचोटि जोतेँ मैले। त्यसरी मजाले बनाएर एकदम क्लियर बनाएको छु, घाँस सास केही जम्दैन। मैले त अब के भन्नु खै, मेरो त कामै यही हो मेरो। अब लगभग 8-10 वर्ष जति भयो लागि परी काम गर्न लाग्यो। बिउ राख्दाखेरि अब यस्तो हुन्छ, एकतिर ओह्रालो जस्तो जस्तो बनाउनु पर्छ। पानी अब बिचमा जम्यो भने त्यो बिचको धानभरि सबै कुहिन्छ, पानी जम्न दिन भएन। दिउँसो घामे बेलामा पानी जम्यो भने त्यो त गयो। त्यसलाई बचाउनलाई अलिकति हल्का ओह्रालो ओह्रालो जस्तो भयो भने सबै पानी एकतिर कट्ने हुनु पर्यो। त्यो ओह्रालो ओह्रालो जस्तो नबनाएपछि त्यो पानी जहाँ जहाँ जम्मा हुन्छ त्यहाँ त्यहाँ त्यो बिउ खत्तम हुन्छ। यो बिउ त कमसेकम 25 दिन 20 दिनदेखि रोप्दा पनि हुन्छ र खास 25 दिनमा रोप्न सुरु गरेर एक महिनाभित्रमा त्यो बिउ सक्नुपर्छ। र त्यो लामो समयको बिउ भयो भने त्यो बिउले फेरि जरा त्यसले हाँगा हाल्न सक्दैन। यो बिउलाई अब अहिले त हामीले सिँचाइ गर्नु पर्दैन। अब जस्तै पछि त्यो समय हेरेर कस्तो छ, त्यसले पानी खोजेको छैन त्यो थाहा पाउनु पऱ्यो आफैले, होइन। त्यो थाहा पाएपछि बल्ल त्यो पानी जस्तै अब त्यो पातहरू हल्का ओइलाउन सुरु हुन्छ। धेरै गर्मी भयो भने जस्तै माथिबाट पानी परिराख्यो भने त मतलबै भएन, तर तराईको तलको जस्तै बोर्डिङको पानी हाल्नु पर्दाखेरि यो हामीले हेरेर हाल्नुपर्छ। बिउ खै बिउ खराब हुन लाग्छ भनेपछि त्यतिखेर हाल्नु पऱ्यो। अब समाचारमा त त्यही सुनिन्छ अहिले साल पानी कम छ भनेर, तर पनि अब त्यो समाचार अनुसार होइन, हाम्रो यहाँ नहरको मुनि भए हुनाले नहरले पानी देला भन्ने आशामा हामीले सामा मन्सुली रोपिराखेका छौँ। खल्ला खेतको लागि हो यो।